दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। 49% गरिसके काङ्ग्रेस विशेष महाधिवेशनको पक्षमा हस्ताक्षर। विशेष महाधिवेशनले तात्यो भ्रिकुटी मण्डप, समानुपातिक उम्मेद्वार विहीन बन्यो कुलमान घिसिङको उज्यालो नेपाल। कुलमान घिसिङले गरे काठमाडौँ क्षेत्रमा 3बाट उम्मेद्वार सिफारिस। देउबालाई सुनिल शर्माले भने रोइलो छाडेर महाधिवेशनमा सहभागी हुन आउनुहोस्। आगामी निर्वाचनमा पार्टीले युवालाई उम्मेद्वार बनाउने पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। चन्द्र भण्डारीले भने शेखर शेरबहादुर देउबाजी आउनुहोस्, युवालाई पार्टी हस्तान्तरण गर्नुहोस्। सिटौलालाई झापाली नेताको आग्रह, तपाई गलत ठाउँमा उभिनुभयो, यो घरमा फर्किनुहोस्। विशेष महाधिवेशनमा 50% नाङ्ने देखेपछि देउबाले बोलाए आफ्ना गुटको बैठक। साधारण सदस्य बन्छु भन्दा पनि रविले मानेनन् भन्दै गरेका कुलमान घिसिङको प्रपञ्च के हो त? यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा रहनेछ। राजसंस्थाको पक्षमा राजनीतिक माहौल बनाउन भारत जाने तयारीमा पूर्व राजा ज्ञानेन्द्र शाह, नेपालमा फेरि महासंग्रामको तयारी, यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्, त्यसकारणले हामीसँगै रहनुहोला। आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। 3 महिना अघि झापा पुगेका पूर्व राजा ज्ञानेन्द्र शाह दोस्रो पटक भारत जाने तयारीमा रहेका छन्। नेपालमा फेरि राजतन्त्र फर्किने चर्चा राजतन्त्र फर्कन सक्ने चर्चा चलिरहेको बेला पूर्व राजा ज्ञानेन्द्र शाह भारत जान लागेको चर्चा चलेको छ। उच्च स्रोतका अनुसार उनी भामाको दोस्रो साता उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथसँग भेटघाट गर्न लखनऊ जान लागेको बताइएको छ। यसअघि उनी भारतको सिलगढी पुगेर विभिन्न राजनीतिक भेटघाट समेत गरिसकेका छन्। करिब 7 देखि 9 दिन भारतमै बिताउने तयारीमा रहेका ज्ञानेन्द्रले उत्तर प्रदेशमा राजनीतिक भेटघाट गर्ने कार्यक्रम रहेको स्रोतले जनाएको छ। पूर्व राजाको टोली जनकपुर हुँदै लखनऊ जानेछ। भारतको सीमा सुरु भएदेखि पूर्व राजाको सुरक्षा व्यवस्था उत्तर प्रदेश सरकारले गर्ने भएको छ। अत्यन्तै गोप्य रहेको अबको भ्रमणमा नेपालमा हिन्दू राज्य र राजतन्त्रको विषयमा छलफल हुने बताइएको छ। राप्रपा दुर्गा प्रसाई लगायतले राजतन्त्र ल्याउने आन्दोलन गर्ने चेतावनी दिएको बेला पूर्व राजा ज्ञानेन्द्र शाह परिवार उत्तर प्रदेश जान लागेको छ। नेपाली राजनीतिमा जेनजी आन्दोलनपछि केही जेनजी पुस्ताले नेपालमा राजतन्त्र र हिन्दू राज्य ल्याउने पहल गरिरहेका छन्। सोही मेसोमा पूर्व राजा झापा बसेर सूक्ष्म राजनीति गरिराखेका छन्। फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनमा झापामै रहने पूर्व राजाले झापा स्थित हिमालयन टी गार्डनमा गोप्य रूपमा विभिन्न तहका नेतासँग कुराकानी गरिराखेका छन्। त्यसै क्रममा उनले नेपालको पछिल्लो राजनीतिक अवस्थाबारे छिमेकी मित्रसँग छलफल गर्न भारत जान लागेको बताइएको छ। स्रोतका अनुसार माघ पहिलो साता उनी भारत जाने कार्यतालिका रहेको छ। यसअघि राजावादीको आन्दोलन विफल भएपछि भदौ 5 गते पूर्व राजा ज्ञानेन्द्र शाह झापा पुगेका थिए। त्यसपछि कार्तिक 19मा लामो समय बसाइको लागि भारत गएका थिए। निर्मल निवास स्रोतका अनुसार पूर्व राजा ज्ञानेन्द्र शाह परिवार अब करिब 2 महिना झापा रहने जानकारी दिएको छ। झापा बसाइको क्रममा उनले पूर्वाञ्चल र भन्ते तराईका केही जिल्लामा राजनीतिक भेटघाट गर्ने कार्यक्रमलाई समेत जारी राख्दै आइरहेका छन्। नितान्त पारिवारिक भ्रमण भनिए पनि यो गोप्य रूपमा राजनीतिक चलखेल र भारतसँग सम्बन्ध बनाउन पूर्व राजाले लगातार भारत भ्रमण जारी राखेका छन्। हाल झापामा पूर्व रानी कोमल शाह, छोरी प्रेरणा शाह, धीरेन्द्र, पुत्रतई पूर्जा दिलासा र सीतासमा राजीव शाही, निजी सचिवालय सागर तिमिल्सिना, संवाद सचिव डा फणिराज पाठक लगायतका परिवार बस्दै आएका छन्। विगतमा भएको आन्दोलनको समीक्षा र अबको राजनीतिक लगायतका विषयमा अध्ययन गर्न पूर्व राजा ज्ञानेन्द्र र उनको परिवार भारत जान लागेको स्रोतले जानकारी दिएको छ। यसअघि सिलगढी भ्रमणमा पनि पूर्व राजाले राजनीतिक भेटघाट गरेका थिए। भारत भ्रमणमा उनी केही सुरक्षाकर्मीसहित एक्लै जाने कुरा भएको छ। नाति रेदेन्द्रलाई राजगद्दीमा राख्ने सपना बोकेका पूर्व राजा ज्ञानेन्द्रले पछिल्लो समय जेनजी पुस्तासँग कुराकानी गरिराखेका छन्। तिहारको टीकाको दिन बहिनी शोभाको घर शोभा कुञ्जबाट बाहिर लगतै जेनजी पुस्तासँग भेट गरेका थिए। सो भेटघाटपछि निर्मल निवास उत्साहित बनेको छ। आफूभन्दा पनि नाति रेदेन्द्रलाई राजगद्दीमा राख्ने चाहना राखेका ज्ञानेन्द्रले हिमाली शाह ट्रस्ट मार्फत सामाजिक कार्यक्रम आयोजना जारी राख्दै आइरहेका छन्। अमेरिकामा अध्ययनरत नाति रेदेन्द्र शाह केही समय अघि पोखरा जुम्ला भ्रमण र केही सार्वजनिक कार्यक्रममा सहभागी भएको देखेर राजवादीले अब राजा ल्याउने भन्दै आन्दोलन गरेका थिए। दुर्गा प्रसाईको समूहले पनि राजतन्त्र ल्याउने विषयमा आन्तरिक तयारी गरिराखेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले अहिले देश नै नरहने हो कि भन्ने चिन्ता र निराशा छाउन थालेको बताएका छन्। पूर्व राजा शाहले 304औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको पूर्व सन्ध्यामा सन्देश जारी गर्दै भनेका छन्, हिजो देश नबनेकोमा चिन्ता थियो, आज देश नै नबस्ने हो कि भन्ने फेरि चिन्ता र निराशा पैदा भएको छ। पूर्व राजा शाहले नारायणहिटी दरबारबाट बाहिरिएको करिब 2 दशक बित्दा पनि देशले सामना गरिरहनु परेको सङ्कटले चिन्तित तुल्याएको बताएका छन्, जसले गर्दा पूर्व राजा ज्ञानेन्द्र शाह फेरि अब सक्रिय हुन थालेका छन्। त्यसले गर्दा पनि ठूलो दलहरूलाई निकै ठूलो तनाव सिर्जना भइराखेको छ। दर्शकबिन, यता भने नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशनको माहौलले भिरकुटी मण्डप तातेको छ। महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माको आह्वानमा आइतबारदेखि सुरु भएको महाधिवेशनको उद्घाटन महामन्त्री द्वयले बेलुन उडाएर तथा बिरुवामा पानी हालेर उद्घाटन गरे। महाधिवेशनमा देशभरबाट आएका प्रतिनिधिहरूको नाम दर्ता प्रक्रिया बिहानैदेखि नै सुरु भएको छ। आयोजकका अनुसार 60% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूको सहभागिता रहने अपेक्षा गरिएको छ। प्रतिनिधि दर्ता शुल्क प्रति व्यक्ति 1000 रुपियाँ तोकिएको छ। यो विशेष महाधिवेशन पार्टी विधानको धारा 17(2) अनुसार 54% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षरमा आधारित छ। महाधिवेशनले पार्टीको नेतृत्व परिवर्तन, नीतिगत पुनरावलोकन, संरचनागत सुधार लगायतका एजेन्डामा छलफल गर्ने जनाइएको छ। उद्घाटन सत्रमा बन्द सत्र सुरु हुने र महाधिवेशन सोमबारसम्म चल्ने कार्यक्रम रहेको छ। यद्यपि पार्टीको संस्थापन पक्ष सभापति शेरबहादुर देउवा नेतृत्वले यो महाधिवेशनलाई औपचारिक मान्यता दिएको छैन। यसलाई विधान विपरीत भनेको बताएको छ। संस्थापन पक्षले नियमित 15औं महाधिवेशनको कार्यतालिका तय भइसकेकाले विशेष महाधिवेशनको औचित्य नभएको धारणा राख्दै आएको छ। महाधिवेशन स्थल भिरकुटी मण्डपमा हजारौं नेता कार्यकर्ता र शुभचिन्तकहरूको उत्साहपूर्ण सहभागिता रहेको छ। त्यो देखेर यतिखेर निकै ठूलो तलासमा छन् देउबा पक्ष अथवा संस्थापन पक्ष। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र उज्यालो नेपाल पार्टी उनेपा बीच 7 बुँदे सहमति भएको 12औं दिनमै हिजो एकता भङ्ग प्रक्रिया भङ्ग भएपछि उनेपा समानुपातिक उम्मेद्वार शून्य भएको छ। कुलमान घिसिङ समूह अलग भएपछि रासपाले आज आइतबार निर्वाचन आयोगमा पुगेर समानुपातिक सूची अद्यावधि गर्न निवेदन दिएको छ, जसमा उज्यालोबाट समानुपातिक सूचीमा परेकी रिमा विश्वकर्मा र अभिषेक राज सिंह बाहेक अरू उम्मेद्वारको नाम हटाइएको छ। रासपा नै रहने निर्णय गरेका कारण उनीहरूको नाम नहटाइएको हो। रासपाका केन्द्रीय सदस्य गणेश पराजुलीका अनुसार हामीले निर्वाचन आयोगमा निवेदन दिएका छौँ। अद्यावधिक भएर आएपछि थपिएका नयाँ नाम सार्वजनिक गरिनेछ। उनेपा नेताहरू भने अब नयाँ विकल्पको खोजीमा लागेका छन्। रासपा र उनेपा बीच एकता भङ्ग भएपछि शनिबार साँझ पत्रकार सम्मेलन गर्दै उनेपाका नवनियुक्त अध्यक्ष कुलमान घिसिङले निर्वाचन आयोगमा समानुपातिकको सूची बुझाउने समय बाँकी नरहेकाले नयाँ सम्भावना खोजी गर्ने बताएका थिए। उनले प्रत्यक्षतर्फ भने 165 क्षेत्रमै उम्मेद्वार उठाउने घोषणा गरेका छन्। 14 पुसमा रासपा र उनेपा बीच 7 बुँदे सहमति भएको थियो। ओही दिन सोही दिन समानुपातिकको सूची बुझाउने तर्फबाट रासोपाले समानुपातिक उम्मेद्वारको सूची बुझाएको थियो। रासोपाको सूचीमा उनेपाबाट 18 जनाको नाम समावेश भएको थियो। त्यसमा आदिवासी जनजातितर्फ महेन्द्र लावती, धर्मलाल तामाङ, माया डोल्पा लामा, तुलसा वाइबा, लाक्पा फोटी शेर्पा र त्रिशला गुरुङ समेटिएका छन्। त्यस्तै खस आर्यतर्फ देवी पौडेल, अनुप कुमार उपाध्याय, दुर्गाबहादुर घिमिरे, कुमार राज सुवेदी, सीतादेवी पाण्डे, सरला लामिछाने थिए। त्यसैगरी दलिततर्फ रिमा विश्वकर्मा र राजदेव बराम, मधेसीतर्फ अभिषेक राज सिंह, मनिषा कुमारी, त्यसैगरी सोमप्रसाद चौधरी र बालिका चौधरी समेटिएका थिए। अन्तत सबैको सपना यतिखेर भने चकनाचुर भइराखेको अवस्था छ। त्यसले गर्दा पनि निकै ठुलो तनाव कुलमान घिसिङको सामु आइपरेको छ। अब कसरी अगाडि बढ्छ त कुलमान पार्टीको उज्यालो नेपाल भन्ने पनि चासोको विषय देखेर बनिराखेको अवस्था देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। भिरकुटी मण्डपमा भइरहेको विशेष महाधिवेशनमा महाधिवेशन प्रतिनिधिहरूको संख्या 51% नाङ्ने देखेपछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आफू निकट नेताहरूलाई छलफल गर्न आकस्मिक रूपमा आफ्नो निवासमा बोलाएका छन्। भिरकुटी मण्डपमा जारी विशेष महाधिवेशनको उद्घाटन सत्रमा हस्ताक्षर गर्ने महाधिवेशन प्रतिनिधिहरूको संख्या 50% पुगिसकेको आयोजक पक्षको दावी छ। सो अवधि अधिवेशनमा देउवा निकट पुष्प भूषाल सहित 30 जना केन्द्रीय सदस्य सहित विनोद चौधरी लगायतका नेताहरू समेत सहभागी भएपछि देउवाले भावी रणनीति निर्माण गर्न आफू निकटका नेताहरूलाई छलफलमा बोलाएका छन्। पहिला देउवाले विशेष महाधिवेशनको उद्घाटन कार्यक्रमबारे छलफल गर्न कार्यवाहक सभापति पूर्णबहादुर खड्का र केन्द्रीय सदस्य रमेश लेखकलाई बोलाएर छलफल गरेपछि अन्य नेताहरूलाई आफ्नो निवासमा बोलाएका हुन्। विशेष महाधिवेशनको आयोजक समितिले सभापति शेरबहादुर देउवा सहितका नेताहरूलाई पनि निमन्त्रणा दिएको थियो, तर उनीहरूले भने निमन्त्रणा अस्वीकार गरेका थिए।